क्षेत्र तहस नहस भएको आरोप। आपसी तनावका बीच उत्तर र दक्षिण कोरिया बीच वार्ता जारी। सीमा क्षेत्रमा सैन्य गतिविधि बढेपछि वार्ता बिथोलिने आशंका। र प्रथम साफ अन्डर 19 च्याम्पियनसिप फुटबलमा आज नेपाल र बंगलादेश भिड्दै समूह विजेताको टुङ्गो लाग्ने। दर्शकवृन्द, माओवादी कम्युनिस्ट केन्द्रले आज खुला मञ्चमा क्रान्तिकारी सत्याग्रह कार्यक्रमको आयोजना गरेको छ र हामी त्यसैको प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। अब पनि लागौं पुनः त्यसैको प्रत्यक्ष प्रसारणतर्फ।
हामीले पहिचान, हामीले के भनेका छौँ भने आयोग गठन गरिनुपर्छ। संवैधानिक गरिब तथा मजदुर किसान आयोग गठन गरिनुपर्दछ र त्यसले सबै कुराको निर्धारण गर्छ। मुस्लिमहरूको आयोग गठन गरिनुपर्छ, त्यो पनि हामीले कुरा उठाइरहेका छौँ। जनजाति आदिवासीहरूको आयोग संवैधानिक आयोग के अरे गठन गरिनुपर्छ, त्यो पनि हामीले कुरा उठाइरहेका छौँ। फेरि पनि सरकारले दुई चारजना नेताहरूलाई सजिलो पर्ने गरी यो बनाइरहेको संविधानले नेपाली जनताको, बहुसंख्यक नेपाली जनताको हित गर्दैन। यसमा हामी ढुक्क छौँ र आम नेपाली जनसमुदायहरूलाई हामी यही खुला मञ्चको क्रान्तिकारी सत्याग्रहबाट के आग्रह गर्न चाहन्छौँ भने हामी अगाडि लाग्दैछौँ। अब अचानक घाँटी हामी राख्छौँ, पछाडि तपाईँहरूले साथ दिनुहोला, हामी तपाईँहरूको लागि मर्न तयार छौँ। अचानक घाँटी राखिसकेका छौँ हामीहरूले र तपाईँहरूले पछाडिबाट साथ दिनुहुन्छ। र हामीलाई के लाग्छ भने नेपाली जनताले त्यतिकै यिनीहरू शोषक र सामन्तहरूको अगाडि त्यतिकै मर्न दिने छैन र आफ्नो स्तरबाट आफ्नो सहयोग चाहिँ गर्नुहुनेछ र यो क्रान्तिकारी सत्याग्रहलाई सफल पाएर उत्पीडित नेपाली वर्गहरूको हक हित र रक्षा नेपाली जनताको नयाँ संविधानमा चाहिँ, नयाँ संविधान निर्माणमा चाहिँ आफ्नो हक अधिकार सुनिश्चित गराउने हुनेछ र त्यसको लागि जे जस्तो मूल्य चुकाउनु परे पनि सबै नेपाली जनता आफ्नो स्थानबाट चाहिँ सहयोग गर्नुहुने भन्ने छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र अहिले पनि के भइरहेको छ भने हामीले दुईचोटि वार्ता गरिसकेपछि अहिले संवैधानिक राजनीतिक संवाददाता सहमतिको उपसमितिसित वार्ता गर्ने सन्दर्भमा पनि एकाध वर्ष हामीलाई अल्झायो, त्यसमा पनि फेरि पनि अल्झाइरहेका छ हामीलाई। हामीले दुई तिनवटा मुद्दाहरूलाई चाहिँ कसरी उठाइरहेका छौँ भने अहिलेको शान्ति प्रक्रियालाई चाहिँ निष्कर्षमा पुर्याउने गरी सरकारले पहलकदमी लियोस्, यसको लागि सम्मानजनक रूपमा चाहिँ सरकारले प्रस्तुत हुनुपर्छ। आत्मसमर्पणवादी शैलीमा हामी जाँदैनौँ। र अर्को फेरि उसले भने जस्तै हामी द्वन्द्वमा पनि गइहाल्दैनौँ, त्यो हामीलाई पनि थाहा छ कतिखेर द्वन्द्वमा जानुपर्छ कतिखेर द्वन्द्वमा जानु पर्दैन भन्ने। आवश्यकता पऱ्यो भने फेरि जान्छौँ पनि, फेरि यो पनि ठुलो कुरो होइन। र सकभर हामी के भन्न चाहन्छौँ भने यहीँबाट सरकार मार्फत सरकारलाई के आग्रह गर्न चाहन्छौँ भने नहेपियोस् नेपाली जनताका एजेन्डाहरूलाई, गरिब नेपाली वर्गका एजेन्डाहरूलाई नहेपियोस् र बेलैमा सम्बोधन गरियोस्। यसैमा नै सरकारको भलो हुन्छ, यसैमा नै ठुलो राजनीतिक दलहरूको भलो हुन्छ। म यही भन्न चाहन्छु। र फेरि पनि म के भन्न चाहन्छु भने यस क्रान्तिकारी सत्याग्रह अन्तर्गत विभिन्न प्रकृतिका अझ योभन्दा पनि उच्च स्तरका कार्यक्रमहरू भएको हुनाले निश्चय पनि यो क्रान्तिकारी सत्याग्रहलाई सामान्य रूपमा भोक हडतालको रूपमा मात्रै होइन, अघि नै साथीले भनिसक्नुभयो, एउटा कमरेडले भनिसक्नुभयो, यो हाम्रो टेलर मात्रै हो, फिल्म सुरु हुनु बाँकी नै छ। यदि साँच्चीकै राज्यले व्यवस्था गर्छ भने अझ योभन्दा पनि कडा खालको कार्यक्रमहरू यही नेपाली जनताको बिचमा हुन्छ। हामीले पहिल्यै भनिसक्यौँ, अचानक घाँटी हामीले राखिसक्यौँ। र यहीँबाट म के आग्रह गर्न चाहन्छु भने अहिले संविधानको प्रस्तावित यो मस्यौदाप्रतिको जो असहमति छ थारू समुदायहरूको, मधेसी समुदायहरूको र अरू विभिन्न वर्ग जाति क्षेत्रहरूको जो असन्तुष्टि छ, त्यसलाई बेलैमा सरकारले सम्बोधन गर्न सक्नुपर्छ र सबै वर्ग, जात, जाति, क्षेत्र, लिङ्ग र भाषा, धर्म लगायतका समुदायहरूको अपनत्व हुने गरेको संविधान निर्माणमा सरकारले ध्यान दिनुपर्छ। एकलौटी दुई चारजना बसेर आफ्नो बलमिचाइमा संविधान निर्माण गरियो भने त्यो संविधान 2 दिन पनि टिक्दैन, 2 शताब्दी त कहाँ हो, 2 दिन पनि टिक्दैन। यसमा सरकारले ढुक्क भएर बसेको हुन्छ। त्यसै कारणले हामी के भन्न चाहन्छौँ भने अधिकतम जनताको हित हुने गरी संविधानको मस्यौदा परिमार्जन गरिनुपर्छ र अहिले जो हामीले माग उठाइरहेका छौँ गरिबी जनताको, जो वर्गीय रूपमा चाहिँ माग उठाइरहेका छौँ, त्यो मागलाई चाहिँ सम्बोधन गरिनुपर्छ र नयाँ संविधानमा चाहिँ लेखिनुपर्छ। हाम्रो चिन्ताको विषय के हो भने अहिले यहाँ हामी तत्कालै हामी वीर हस्पिटलको नजिकै हामी गयौँ भने हामी त्यहाँ के देख्छौँ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी मृगौला पीडितको तर्फबाट नमस्कार, हामीलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्ने यस्ता मान्छेहरू त देख्छौँ त हामीले। र हामी के पनि भन्न चाहन्छौँ भने यदि जुन परिभाषा अन्तर्गत हामीले गरिब घोषणा गर्ने भनेका छौँ, त्यो परिभाषा अन्तर्गतको जो गरिब भनेका छौँ हामीले, त्यो गरिबले साँच्चीकै त्यस्तै प्रकृतिका रोगहरू लाग्यो भने पैसा नभएकै कारणले मर्ने स्थिति नेपालमा छ। हामी के चाहन्छौँ भने पैसा नभएकै कारणले कसैले मर्नु हुँदैन, बाँच्न पाउने अधिकार सबैलाई सुरक्षित छ, बाँच्न पाउनुपर्छ सबैले। र त्यस्तै शिक्षाको सवालमा एउटा गरिबको छोरोले 70% मार्क ल्याएर आएछ भने पनि उसले पाइलट बन्छु भन्ने चाहना राख्यो भने उसले सक्दैन, एमबिबिएस गर्छु भन्ने चाहना राख्यो भने उसले सक्दैन। किन सक्दैन त? उसित पैसा छैन, यति मात्रै उसको कारण हो, अरू केही पनि कारण होइन। गरिब भएकै कारणले राज्यको सेवा सुविधाबाट वञ्चित यदि गरिन्छ भने यो राज्य, यो सरकार, यो सत्ता, यो हामीलाई कुनै अर्थै छैन। त्यसैले हामी भन्न चाहन्छौँ कि नेपालमा सरकार छ कि छैन, नेपालमा राज्य छ कि छैन। यदि राज्य छ, यदि सरकार छ भने जनताको जो गरिबी जनताको गरिब उत्पीडित वर्गका जनताहरूले जो उठाएका चित्कारहरू छन्, ती चित्कारहरूले चाहिँ सुन्छ कि सुन्दैन? यदि सुन्दैन भने हामी सुनाउँछौँ, त्यसपछि हामी सुनाउँछौँ। र यहीँबाट हामी के आग्रह गर्न चाहन्छौँ भने आम नेपाली जनसमुदायहरूलाई यस क्रान्तिकारी सत्याग्रहमा हामी नेपाली जनताको लागि र नेपाली राष्ट्रियताको लागि आत्मबलिदानीको बाटोमा हामी गइरहेका छौँ। विभिन्न क्षेत्रबाट सबै वर्ग, तह, तबका, पत्रकार, मानवाधिकार, विभिन्न पेसाकर्मी लगायतका आम जनसमुदायहरूले आफ्नो क्षेत्रबाट चाहिँ गरिमामय सहयोगहरू गरिदिनुहुनेछ भन्ने आशा राख्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रा क्रान्तिकारी सत्याग्रहका महानायक माओवादी कम्युनिस्ट केन्द्रका नेपालका केन्द्रीय अध्यक्षलाई। उहाँले समग्रतामा हामीले 2,40,000 को मुद्दा किन उठायौँ र लिपुलेख लगायतका विषयमा उहाँले आफ्नो भनाइ राखिसक्नुभयो र उहाँले यो पनि आह्वान गर्नुभयो कि हाम्रो पहिचानको निम्ति उठ्ने भनेको गरिब नै हो। यहाँ पनि जति हामी उपस्थित छौँ हामी साँच्चीकै गरिबै छौँ, गरिबै भएको कारण बेरोजगार बन्नुपर्छ, उपचार पाइन्न, यी समग्र कुरा उहाँले राख्नुभयो। अब मेरो पालो आयो, म पनि थोरै राख्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले वर्गको कुरा किन गरिरह्यौँ भने, आरक्षणको कुरा किन गरिरह्यौँ भने, हिजो माओवादीले 2052 साल फागुन 1 गतेबाट जनयुद्ध सुरु गर्यो। यो देशमा धनी गरिबलाई बराबर बनाउनु पर्छ, सम्मान गराउँछौँ हामी भन्यो। तामाङ कहाँ गयो तामाङलाई भन्यो, मधेसी साथी कहाँ गयो त्यहाँ पनि भन्यो, जुन जुन जात कहाँ गयो त्यहाँ त्यहाँ नारा फाल्दै हिँड्यो। तर ऊ कहाँनिर फेल भयो? माओवादी, नेकपा माओवादी, त्यतिखेरको नेकपा माओवादी कहाँनिर फेल भयो भने पहिला त वर्गविहीन समाज हुनलाई त्यो वर्गको पहिचान चाहिने रहेछ भन्ने कुरा बिर्सियो।
कुरा 64 सालमा आएर अब जाति जनजाति आदिवासी दलित मधेसी मुस्लिमलाई आरक्षण दिनुपर्छ भनेर लाग्यो। वर्गै छोडिदियो, जाततिर ऊ ढल्क्यो, जाततिर ढल्क्या दिँदै उसको भविष्य पनि सिद्धियो। हेर्नुहोस्, आज प्रचण्डले भाषण गरे, मिडियाहरूले ठुला ठुला देलान्, तर कार्यकर्ता पछाडि लाग्दैनन्, किनकि हिजो हामी नै थियौँ। उहाँको असफलताको एउटा पछाडिको कारण भने जुन वर्गको निम्ति उहाँले हतियार उठाउनु भयो त्यो वर्गलाई बिर्सिनु भयो। हामीले त्यो पछि 2062 फागुन 2 गतेबाट पूर्ण निरन्तर त्यो हतियार उठायौँ। त्यो न्यायको हतियार थियो, त्यो न्यायको हतियार आज पनि हामीले जोगाइरह्यौँ, किनकि राज्यले अघि पनि हाम्रो अध्यक्ष कमरेडले राख्नुभयो, राज्यले जसरी हुन्छ कमजोर बनाउने एक्सर्साइज गर्छ, हुँदो रहेछ, गर्दो रहेछ देख्यौँ। हामीले त्यतिखेर माओवादी आन्दोलनका चाहिँ सकारात्मक पक्षहरूलाई जोगाउँदै, सकारात्मक पक्षहरूलाई चाहिँ थप सुदृढ बनाउँदै जानुपर्छ। नेपालमा तत्कालीन रूपमा यो ल्यान्डिङ गर्नु घाटा हुन्छ, शान्ति प्रक्रियामा जानु घाटा हुन्छ। अब नहुनु क्षति भइसक्यो, जे हुनु भइसकेको अवस्था माओवादीले अर्को 2-4 वर्ष चाहिँ लड्ने हिम्मत गर्नुपर्छ। त्यहाँबाट मात्रै कम्तीमा जनताले चाहेको सर्वहारा वर्गको चाहिँ राष्ट्रिय सत्ता प्राप्त गर्न सकिन्थ्यो भन्ने विश्वास हामीलाई थियो। उहाँहरूलाई यो प्रस्ताव राख्दा हामीलाई उहाँहरूले भन्ने के हो भने, हामी एकता कार्यकर्ता थियौँ त्यतिखेर, उहाँहरूको चाहिँ चेन अफ कमान्डमा बस्नु पर्थ्यो, अनि हामीले विरोध जनाउँथ्यौँ। विरोधको मुद्दा यति थियो, किनकि त्यही गरिबको घरमा गएर हामी भात पकाऊ भनेर भात खान्थ्यौँ। आज तपाईँहरूका सामुन्ने दुःखका साथ भन्नुपर्छ, उहाँहरूले त त्यति भन्न लाज लाग्छ होला, तर हामी तपाईँहरूलाई खुल्लम खुल्ला के भन्छौँ भने, हामीलाई अहिले जनताको घरमा जाँदा जनताले पस्केर दिने स्थिति बनाएको छौँ, किनकि हिजो कर लाएर खानु पर्थ्यो। हेर्नुहोस्, हामीलाई ती बाबुराम प्रचण्डहरूले सिकाएको चाहिँ पहिला मागेर खान सिकाए, आज हामीले उनीहरूले दिएर खाएको छौँ हामीले। त्यो किन भयो त भने हामीले वर्गको पहिचान खोज्यौँ, हामीले जातिको पहिचान खोजेनौँ। त्यही भित्र कार्डको कुरा जुन हाम्रो अध्यक्षले राख्नुभयो, त्यसै गरी हामीले के भन्यौँ भने अब आरक्षणको कुरा, अहिले जुन आरक्षण भइरहेछ त्यो आरक्षण गलत भयो। 64 साल पछाडि यो देशमा कतिजना कर्मचारीले जागिर खाए, कतिजना कर्मचारी रिटायर्ड भए, कति कर्मचारी चाहिँ तन्त्रका साथीहरूले पनि हेर्नुभयो होला, कर्मचारीहरूले पनि एबी न्युज मार्फत हाम्रो प्रोग्राम हेर्नुभयो होला, कतिले जागिर खाए, कति चाहिँ रिटायर भए, यो तथ्याङ्क हामीसँग छैन। तर हामीसँग के तथ्याङ्क छ भने 62-63 को जनआन्दोलनले 64 देखि तपाईँको यहाँसम्म आउँदाखेरि आरक्षण दिएको टोटल जाति जनजाति आदिवासी दलित मधेसी मुस्लिम भनेर दिएको आरक्षण 33% छ। हामीलाई यति मात्र थाहा छ। तर त्यसभित्र साँच्चीकै गरिब, हामीले भनेको मापदण्डभन्दा मुनिका गरिब कतिले जागिर खाए भन्ने तथ्याङ्क हामी जनतासँग माग्छौँ। तपाईँ एउटा गाविसमा हेर्नुहोस्, हरेक तपाईँ हामी चाहिँ टोलमा हेरौँ, तपाईँका कतिजना दाजुभाइले जागिर खानु भएको छ यो लोकतन्त्र आइसकेपछि। भनेपछि त्यो आरक्षणभित्र उहाँहरू जो नेता हुन्, नेताले नै त्यो आरक्षण पाउने, जो पुँजीपति हो त्यसैले मात्र आरक्षण पाउने। भनेपछि हामीले यसको विरोध गऱ्यौँ र विकल्प के दियौँ भने 2,40,000भन्दा कम आय स्रोत भएका र 20 लाखभन्दा कम चलअचल सम्पत्ति भएकालाई गरिब घोषणा गर्ने, उसलाई कार्ड दिने। त्यो कार्ड चाहिँ अहिले निर्वाचन आयोगले दिए जस्तै कार्ड हो। त्यसले गर्दा त्यो कार्डको काम चाहिँ के हो भने त्यो आरक्षणमा पनि त्यो कार्ड काम लाग्यो क्या। कोही गरिबको छोरा तपाईँको चाहिँ पैसा नभएकै कारण, पहुँच नभएकै कारण जागिरबाट वञ्चित हुनेको समस्याको त अन्त्य गरौँ। त्यसको अन्त्य कहाँबाट हुन सक्छ त भन्दा हामीले त्यही गरिब पहिला पहिचान चाहियो, त्यो पछाडि 50% आरक्षण माग्यौँ। हामीलाई जाति जनजाति आदिवासी मधेसीको आरक्षणले राहत दियो जस्तो मलाई लाग्दैन। कोही कोही साथीहरूलाई लाग्न सक्छ हाम्रो विरोध भयो, यो विरोध होइन। हामीले जुन वर्गको मुद्दा उठायौँ त्यो वर्गमा 2,40,000भन्दा कम आय स्रोत भएका हरेक जाति जनजाति आदिवासी मधेसी दलित मुस्लिम बाहुन सबै पर्छन्। भनेपछि हामीले त्यो खालको मुद्दा उठाएका छौँ। मैले अघि नै भने, त्यही भएर हामीलाई जनताले भात खान नि दिन्छन्, साथ पनि दिन्छन्। र यही मुद्दा स्थापित बनाउन यहाँ जति साथीहरू आज चाहिँ आइपुग्नु भएको छ, कति साथीहरू ब्लकिङमा पर्नु भएको छ, हामीले उहाँहरूलाई पनि आग्रह गऱ्यौँ, ए बाबा हाम्रो नि राजनीति गर्ने अधिकार छैन त, हाम्रो गाडीलाई त कम्तीमा छोडिदिनुहोस्। तर उहाँहरूलाई सबैभन्दा टाउको के दुख्यो भने हाम्रै गाडी पोल्नुपर्छ। हाम्रै गाडी किन पोल्नुपर्छ भने हामीले जायज माग उठाएका छौँ, त्यो भएर हामीलाई निमट्नुपर्छ। यो प्रशासनले नि त्यही बुझ्छ, यहाँका राजनीतिक दलले नि हामीलाई त्यही बुझ्छ। हामी एकै ठाउँ थियौँ, आज फाटेर गएर ऊ खुल्ला मञ्चमा भाषण गर्ने भयो, यसलाई चाहिँ यहाँ राख्नुहुन्न भनेर प्रचण्डले सोद्धा रहेछन्। तराईका साथीहरू त उत्तिकै सङ्कीर्णहरू, कुनै पनि हालतमा जानै दिनुहुन्न भने हाम्रा साथीहरू अहिले नै ब्लकिङमा छन्। र पनि हामीले देशैभरि एबी न्युज मार्फत यो आग्रह गरिरहेका छौँ कि यो क्रान्तिकारी सत्याग्रह हामी युवाले खेलेको खेल होइन। हामीले सोच, विवेक, बुद्धिका साथ यो क्रान्तिकारी सत्याग्रहको चाहिँ कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रमको अन्तसम्म तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूको बिचमा म हुन सक्छु, नहुन सक्छु, हाम्रो नेतृत्व हुन सक्छ, नहुन सक्छ, तर हामीले आजैको कार्यक्रम मार्फत यो क्रान्तिकारी सत्याग्रहका मुख्य मागहरू जनतासम्म पुर्यायौँ र यहाँ जनताकै छोरा आज भोकै बस्न सुरु गरेका छौँ। र यो पनि कति दिनसम्म राज्यले टेर्छ टेर्दैन, टिक्छ टिक्दैन, राज्यले मान्छ मान्दैन हेर्दै जान्छौँ, त्यो पछाडि अपडेट हुँदै जान्छौँ। तर जनतालाई प्रत्यक्ष असर गर्ने काम अब हामीले गर्दैनौँ। जनतालाई राहत पुग्ने काम, जनतालाई राहत पुर्याउन निम्ति अब हामीले पोलिटिक्स गर्छौँ, राजनीति गर्छौँ। त्यसले गर्दा यो मुद्दामा मात्रै आम नेपाली जनताले साथ दिनुहोस्। हामी यो संविधानमा उल्लेख गराउन चाहन्छौँ, संविधानमा लेखाउँछौँ, त्यो पछाडि मात्रै जनताले साँच्चीकै न्यायको सास फेर्न पाउँछन्, घाँस बाँस र कपास पाउँछन्। अन्यथा हामीले त्यहाँ काहीँ पनि देखेका छैनौँ। अघि नै हाम्रो अध्यक्षले भन्नुभयो संविधान बने के हुन्छ, प्रान्त पाइन्छ, मुख्यमन्त्री पाइन्छ, त्यो पछाडि के पायो त? जनताले पाउने केही पनि होइन। जनताले पाइरहने भाषणै मात्र हो। तपाईँहरूलाई लाग्न सक्छ हामीले नि भाषण गरेर यी कुरा आफ्नो राखिरहेको छौँ, तर हामीले नेता बन्नको निम्ति यो चाहिँ भाषण गरिरहेका छैनौँ। हामीले गरिब वर्गको पहिचान चाहिन्छ। यो देशमा चाहिँ सबै चिजको समाधान भनेको वर्ग हो, सबै चिजको समस्याको समाधान वर्ग हो। त्यो वर्गको पहिचान यो राज्यले दिनु पर्यो, त्यो कुरा संविधानमा उल्लेख हुनु पर्यो र संवैधानिक गरिब तथा मजदुर किसान आयोग गठन गरिनु पर्यो, त्यो पनि संवैधानिक। हामीले यो मुद्दा उठाएका हौँ। यो मुद्दा जीवन्त रहने अवस्था छ। कहिले पनि गरिबी तपाईँको नहट्ने समस्या नेपालमा ज्वलन्त देखिन्छ। अब बन्ने संविधानमा यो कुरालाई उल्लेख गर्न सक्यौँ भने भावी पिँढी, आजसम्म तपाईँ हामी त पीडित हुँदै हुँदै आयौँ र गयौँ, तर भोलिको पिँढीलाई कम्तीमा हामीले सुरक्षित गर्न सक्छौँ। यहाँ मार्फत, यही एबी न्युज टेलिभिजन मार्फत म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने क्रान्तिकारी सत्याग्रहले हरेक वर्गको पहिचान गराउने, हरेक गरिबका चाहिँ मुद्दाहरूलाई स्थापित गराउने र तिनै गरिबहरूको भविष्यलाई चाहिँ सुरक्षित गराउने एउटा आन्दोलन हामीले छेडिरहेका छौँ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँ हुनुहुन्छ, जस्तो जस्तो ठाउँमा हुनुहुन्छ, भोलि पर्सि हेर्दै जानुहोस्, हामी निरन्तर तपाईँहरूको चाहिँ सम्पर्कमा रहन्छौँ। पर्यो भने हामी यहाँ बलिदान गर्छौँ, त्यहाँबाट तपाईँहरू कुत्ता कोदालो बोकेर उभिनुहोस्। बस त्यो पछाडि यो क्रान्तिकारी सत्याग्रह सफल हुन्छ, यो संविधानमा उल्लेख हुन्छ, अनि मात्र जनता धनी हुन्छन्, अनि मात्र जनता चाहिँ सत्तामा पुग्छन्, अनि मात्र जनताले चाहिँ न्यायको सास फेर्न पाउँछन् भन्दै आजको कार्यक्रम, औपचारिक कार्यक्रम यहीँ अन्त्य भएको घोषणा पनि गर्दछु। साथसाथै हाम्रो अनसनको कार्यक्रम निरन्तर जारी छ र हामीलाई यहाँसम्म आएर सहयोग गरिदिने हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पनि आभार व्यक्त गर्दै हाम्रा मिडियाका साथीहरूले जसरी हामीलाई हाम्रो आवाजहरूलाई एबी न्युज मार्फत विश्वको कुना कुना, नेपालको कुना कुनासम्म पुर्याइदिन सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको औपचारिक कार्यक्रम यहीँ टुङ्गिएको आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद।
3998#।
मेरो पनि रिचार्ज गर्नुपर्ने थियो।
आधा दिन्छु नि त।
रिचार्ज कार्ड टुक्रा।